नमस्ते फ्रेन्ड, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल जानकी नेपाली किचनमा। आज पनि म धेरैजसो इन्डियनहरूको घरमा चाहिँ बन्छ, नेपालीको घरमा चाहिँ कमै बन्ने यो पुवाको रेसिपी लिएर आइसकेकी छु। पुवा बनाउनको लागि मैले यो चिउरा छ, चिउरा चाहिँ यो झुरुम झुरुम टाइचिन चिउरा हो। हजुरहरूले चाहिँ जुन चिउरा ल्याउँदा पनि हुन्छ। यो चिउरालाई चाहिँ मैले धोएर हल्का थोरै पानीमा मात्रै 3 मिनटको लागि भिजाइदिन राख्छु। धेरै मिनट चाहिँ भिजाउनु हुँदैन, एकदम गल्छ फेरि। पुवा बनाउनको लागि मैले लिएकी छु थोरै बिन्स। अब बिन्स चाहिँ राम्रो मनपर्छ भने राख्दा हुन्छ, मन पर्दैन भने नराख्दा पनि हुन्छ। अनि थोरै चप गरेर मैले प्याज लिएकी छु एउटा सानो साइजको। अनि अलिकति आलु पनि छ, आलु चाहिँ अप्सनल हो, मलाई चाहिँ मनपर्ने भएर राखेकी छु, नराख्दा पनि हुन्छ। अनि थोरै करी पत्ता छ, म चाहिँ यो फ्रिजर गरेको करी पत्ता छ, मसँग ताजा थिएन त्यसैले। अनि अलिक थोरै एक चम्चा जति म चाहिँ रायो लिएकी छु, अनि एक चम्चा जिरा, अनि यो चाहिँ छ धनियाँ। खुर्सानी चाहिँ आफ्नो स्वादअनुसार लिनुहोला। मैले कराईमा तेल पनि तताइसकेकी छु। अब यसमा चाहिँ म पिनटलाई चाहिँ पहिले भुटिसकेकी थिएँ। यो भुटिसकेको पिनटलाई चाहिँ म फेरि तेलमा हल्का रोस्ट पनि गरिदिन्छु। यसरी गर्दाखेरि चाहिँ बच्चाहरूले खाँदाखेरि पनि काँचो हुँदैन अनि डाइजेस्ट गर्न चाहिँ अलिक सजिलो हुने भएर मैले पहिले भुटेर राखेको। हजुरहरूले चाहिँ काँचो मुमफुलीलाई नै यसरी डाइरेक्ट तेलमा रोस्ट गरेर निकाल्न पनि सक्नुहुन्छ। यो एकदमै फेमस रेसिपी हो, ब्रेकफास्टको लागि चाहिँ एकदम राम्रो हुन्छ। हामीहरूले अरू ब्रेड स्रेड खानुभन्दा चाहिँ यसरी पुवा बनाएर खानु चाहिँ एकदम राम्रो हुन्छ। यो पहिले भुटिसकेको मुमफुली भएको भएर मैले चाहिँ थोरै मिनट मात्रै, जस्ट 1 मिनट चाहिँ मैले यो मुमफुलीलाई रोस्ट गरेँ। अब पनि पाकिसकेको छ, म निकाल्छु सबै मुमफुलीलाई बाहिर। मुमफुली सबै निकालिसकेपछि यही तातेको तेलमा मैले राखेँ एक चम्चा जिरालाई। जिरा चाहिँ मनपर्छ भने राख्नु, मन पर्दैन भने जिरा नराखेर रायो मात्रै राख्दा पनि हुन्छ। रायो छैन भने तोरी राख्दा पनि हुन्छ है। तोरीलाई हल्का पड्किँदासम्म फ्राई गरिसकेपछि अब भने म यसमा राखिदिन्छु यो करी लिफ। करी लिफलाई प्याजभन्दा पछाडि राखे नि हुन्छ, अगाडि राखे नि हुन्छ है, किनभने हामीले डढ्न चाहिँ दिनु हुँदैन दुइटैलाई। मसँग ताजा हरियो करी लिफ चाहिँ थिएन, त्यसैले मैले यसरी स्टोर गरेको करी लिफ लिएकी छु। प्याज सँगसँगै बिन्स पनि म राखेर 1 मिनट जति म राम्रोसँग चलाइदिन्छु। यसरी तेलमा अब फ्राई गर्दाखेरि चाहिँ यो के भन्छ सिमी पनि त्यस्तो काँचो चाहिँ रहँदैन है। अनि यो बोइल गरेको आलु हो, एउटा आलुलाई म यसरी आफ्नै साइज अनुसार काटेकी थिएँ, जस्तो साइजमा मनपर्छ त्यसरी काट्दा हुन्छ। सबैलाई राखिसकेपछि फेरि हल्का एकपटक मिक्स गरिदिने। अब म यसको माथिबाट राखिदिन्छु खुर्सानीलाई। हजुरहरूले यसमा रेड चिल्ली राख्दा पनि हुन्छ। म चाहिँ यो रेड चिल्ली भन्दा पनि अकबरी राखेकी छु, त्यही भएर थोरै राखेकी छु। हजुरहरूलाई पिरो जति मनपर्छ त्यति राख्नु होला। अब यसमा म हल्का थोरै यति मसलाको लागि मात्रै नुन राखिदिएकी छु, पछि चिउराको लागि चाहिँ पछि राख्छु। अनि आधा चम्चा चाहिँ म बेसार पनि राखिदिएँ। अब सबैलाई मिक्स गर्ने। यसमा अरू मसलाहरू चाहिँ त्यस्तो केही लाग्दैन है, अरू मसलाहरू धेरै केही पनि राख्नु पर्दैन। टमाटर भयो, लसुन भयो है, अदुवा यस्तो यस्तो भन्ने कि चाहिँ केही पनि हुँदैन, जस्ट जिरा अनि तोरी। अब यतिको मिक्स भइसकेपछि अब यसमा म अघि यो भिजाएर राखेको, जस्तो पखालेर राखेको पुवा अर्थात् चिउरा, हामी नेपालीहरूले चाहिँ चिउरा भनेर बुझ्छौँ। अब यसलाई इन्डिया साइडतिर चाहिँ पुवा भन्छ। यो भिजाएको चिउरालाई पनि माथिबाट राखिदिने। अब त्यही चिउरामाथि चाहिँ अब चिउरालाई पुग्ने गरेर फेरि नुन स्वादअनुसार नुन पनि राख्नु होला। हजुरहरूले अमिलो कति राख्नुहुन्छ अनि त्यसैमा पिरो कति राख्नुहुन्छ त्यही स्वादअनुसार नुनलाई पनि थोरै धेरै गर्न सक्नुहुन्छ। त्यो राखिसकेपछि फेरि एकपटक अब मसलाहरूसँग पुवालाई राम्रोसँग मिक्स गर्ने।
राम्रोसँग चलाउनु पर्छ। यसलाई धेरै तेल पनि चाहिँदैन अनि फेरि तल चिप्किन चाहिँ दिनु भएन, खिला खिला नै हुनुपर्छ। अब राम्रोसँग नै हुन्छ यो, त्यस्तो चिप्किने डर त हुँदैन। धेरै भिजेन भने चाहिँ राम्रो बन्छ। यतिको मिक्स भइसकेपछि अब भने म राखिदिन्छु यो माथिबाट अघि चप गरेको धनियाँलाई। धनियाँ राखिसकेपछि अब लेमन जुस पनि म यसै माथिबाट राखिदिन्छु। हजुरहरूसँग डाइरेक्ट लेमन छैन भने चाहिँ, ताजा लेमन भएन भने अब भिनेगर राखिदिँदा पनि हुन्छ, थोरै भिनेगर पनि राख्न सक्नुहुन्छ। यो चाहिँ अनिवार्य जस्तै हुन्छ, यसले चाहिँ स्वाद बढाउने हो, त्यसैले अमिलोपन चाहिँ चाहिन्छ नै। अनि अघि रोस्ट गरेको पिनटलाई पनि अब माथिबाट राखिदिएर राम्रोसँग मिक्स गर्ने। यसरी मिक्स गरिसकेपछि भने हाम्रो पुवा बनेर रेडी पनि भइसकेको छ। खानको लागि एकदम पर्फेक्ट भइसकेको छ। यसरी हजुरहरूले आफ्नो बच्चालाई भयो, अब ठुलो पाहुनाहरू जो आउँदा पनि यसरी पुवा बनाएर चाहिँ ब्रेकफास्टमा दिन सक्नुहुन्छ। एकदमै हेल्दी पनि हुन्छ अनि बनाउन पनि सजिलो। पुवा बनेर रेडी भइसकेको छ। मैले प्लेटमा पनि निकालिसकेको छु। देख्न सक्नुहुन्छ कति पर्फेक्ट देखिएको छ। खाँदा पनि एकदमै मिठो छ। हजुरहरूले पनि एकपटक घरमा बनाएर अवश्य ट्राई गर्नुहोला। अनि साथसाथै मेरो च्यानल जानकी नेपाली किचनलाई सब्सक्राइब अनि लाइक र सेयर पनि गरेर सहयोग गरिदिनु होला। अर्को रेसिपीको साथ पुनः भेटौँला। तबसम्मका लागि बाई बाई।